यो आजको राष्ट्रिय सामुदायिक वन दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रमका अध्यक्ष एवं सभापतिज्यू, वन तथा भू संरक्षण विभागका महानिर्देशकज्यू, यो कार्यक्रममा उपस्थित विशिष्ट अतिथि वन तथा वातावरण मन्त्री, वन तथा वातावरण मन्त्रालयका राज्य मन्त्रीज्यू र यो कार्यक्रममा उपस्थित वन तथा वातावरण मन्त्रालयका सचिवज्यू र यो कार्यक्रममा उपस्थित पूर्व महानिर्देशकज्यूहरू, यो कार्यक्रममा उपस्थित राष्ट्रिय वन उपभोक्ता महासङ्घका केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यो कार्यक्रममा उपस्थित महत्त्वपूर्ण व्यक्तित्वहरू, पुरस्कृत हुनुहुने महानुभावहरू तथा सम्पूर्ण सहभागी मित्रहरू, नेपालमा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले प्रत्येक वर्ष साउन 25 गतेलाई सामुदायिक वन राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गरे अनुसार आज हामी यो कार्यक्रममा सहभागी भएका छौँ र यो महत्त्वपूर्ण राष्ट्रिय पुरस्कार र प्रमाणपत्र वितरण समारोहमा उपस्थित भई शुभकामना सहित आफ्ना भनाइहरू राख्न पाउँदा मलाई धेरै खुसी लागेको छ। विशेष गरी सर्वप्रथम यस वर्ष प्रदान गरिएको गणेशमान सिंह सामुदायिक वन राष्ट्रिय पुरस्कार, साझेदारी वन राष्ट्रिय पुरस्कार, कबुलियती वन राष्ट्रिय पुरस्कार, निजी वन राष्ट्रिय पुरस्कार र गणेशबहादुर शाही संरक्षण राष्ट्रिय पुरस्कारबाट पुरस्कृत हुने उपभोक्ता समूह एवं महानुभावहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। सामुदायिक वनको प्रभावकारिता तिनै तहको सरकार र समुदायको सहभागिता भन्ने मूल उद्देश्य र नाराका साथ देशभरका वन कार्यालयहरू, सामुदायिक वन लगायतका समुदायमा आधारित वन समूहहरू र विभिन्न सङ्घ संस्थाहरूले विविध कार्यक्रमहरू गरी मनाइरहेको सामुदायिक वन दिवस 2081 को यस शुभ अवसरमा सामुदायिक वन उपभोक्ता समूहहरूले व्यवस्थापन गरेका वनहरूको थप प्रभावकारिता, थप प्रभावकारी संरक्षण, विकास र सदुपयोग गर्नमा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहहरूको अहम भूमिका र सार्थक सहभागितालाई थप सुनिश्चित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। समुदायमा आधारित वन व्यवस्थापन प्रणाली अवलम्बन गरी स्थानीय समुदायको सहभागितामा राष्ट्रिय वन संरक्षण एवं व्यवस्थापन गर्ने नेपाल सरकारको नीति अनुरूप 4 दशक लाम पहिले सुरु भएको सामुदायिक वन विकास कार्यक्रम नेपालको एक महत्त्वपूर्ण वन कार्यक्रम हो। यसबाट हालसम्म देशभरका 23,000 भन्दा बढी सामुदायिक वन र उपभोक्ता समूहहरूले करिब 36 लाख हेक्टर क्षेत्रफलमा राष्ट्रिय वनको संरक्षण, व्यवस्थापन र सदुपयोग गरिरहेका छन् भने करिब 33 लाख घरधुरीहरू लाभान्वित भएको कुरा जानकारीमा छ। नेपालले सामुदायिक वन व्यवस्थापनबाट प्राप्त गरेका उपलब्धिहरू, सफलताहरू विश्वमा नै उदाहरणीय रूपमा मानिएको छ। सामुदायिक वन लगायत समुदायमा आधारित वन व्यवस्थापन कार्यक्रमले नेपालमा हरियाली वृद्धि गर्न, वनको हैसियतमा सुधार ल्याउन, जैविक विविधता संरक्षण गर्न महत्त्वपूर्ण योगदान र जलाधार संरक्षण गर्न सहयोग गरेको छ। साथै यस कार्यक्रमबाट स्थानीय समुदायको जीविकोपार्जन सुधार, स्थानीय सामुदायिक विकास, नेतृत्व विकास तथा लैङ्गिक र सामाजिक समावेशीकरणमा उल्लेखनीय योगदान पुगेको छ। यो उपलब्धि र सफलता हामी सबैको सामूहिक प्रयासबाट मात्र सम्भव भएको हो। यसमा प्रत्यक्ष योगदान गर्नुहुने वन उपभोक्ता समूह र राष्ट्र सेवक कर्मचारी साथै विभिन्न रूपमा सहयोग गर्नुहुने सङ्घ संस्था र व्यक्तिहरूलाई लगायत सम्बन्धित सबैलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। सामुदायिक वनको व्यवस्थापनबाट स्थानीय समुदायको वन पैदावारको व्यवस्थापन र आवश्यकता पुरा गरी जीविकोपार्जन सुधारका साथै उत्पादनमुखी वन व्यवस्थापन र उद्यमशीलताको विकास गरी रोजगारी सिर्जना गर्ने र राष्ट्रिय समृद्धिमा योगदान पुर्याउन सहयोग गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा विगत 4 दशकभन्दा लामो समयको उपलब्धि, अनुभव र सिकाइको आधारमा सामुदायिक वन लगायत सबै वन व्यवस्थापन पद्धतिहरूलाई आर्थिक, सामाजिक र पर्यावरणीय दृष्टिले सबल बनाई जन वन स्रोतको दिगो र सहभागितामूलक व्यवस्थापनबाट वन्यजन्तु, वस्तु तथा सेवाको उत्पादन वृद्धि गरी प्राप्त लाभको उपयोगिता, प्राप्त लाभको न्यायोचित वितरण गर्दै दिगो विकास लक्ष्य हासिल गर्न, जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलन, जैविक विविधता र संरक्षण, वातावरण सन्तुलन कायम गर्न र सुशासन प्रवर्धन गर्न यी सबै विषयमा यिनै तिनै तहका सरकार र समुदायका साथै गैर सरकारी संस्था, निजी क्षेत्र र विकास साझेदार लगायतका सरकारहरूको आगामी दिनमा समेत निरन्तर सहयोग, समन्वय र सहकार्य हुने नै छ भन्ने मैले विश्वास लिएको छु। र यति भन्दै म एउटा आफ्नो कार्यव्यस्तताको कारणले म अहिले चाँडै जानुपर्ने भावनाले म यति कुरा यहाँहरूसँग राख्दै यो सामुदायिक वन दिवस 2081 को पुनः हार्दिक सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।